Qomolangma National Nature Preserve भनेर। नेपालको गाडी हो दाइ यो। बुझ्नुहुन्छ नेपाली? दाइ, नेपाली बुझ्नुहुन्छ?
नेपाल अब
या। China, China, Nepal, friend, friend. बिहान उठ्यो है, यो केरुङ तिब्बत चाइनाको बिहानदेखि चाहिँ नि भनौँ न लगभग 2 घन्टा अगाडिदेखि हर्न बजाएको। एउटा ल्याएर गाडी यहाँ राख्दैछ बिचमा है। अनि यहाँ बिचमा गाडी राख्दैछ बिचरा, यो गाडी निकाल्न नपाएर ग्रुप आएर बसिरहेको छ त्यहाँ। गाडीको ड्राइभर कहाँ हो? हर्न बजाएको बजाइ बजाएको बजाइ बजाएको बजाइ बजाएको बजाइ गरेर निन्द्रै बिगारिदियो। यसै त हिजो चाइनाको टाइमिङ अनुसारको निन्द्रा चाहिँ नि निन्द्रा नलागेर त्यो भइरहेको थियो, बल्ल बल्ल निन्द्रा लागेको थियो। हजुरहरूको भिडियो ट्रान्सफर गरेर एडिटिङ गरेर सुतेको। बिहान 2 बजीदेखिबाट चाहिँ नि हर्न बजाएर ल्याङल्याङ गरेर आमामामा त्यट। चाइनिजहरूमा पनि यस्तो अलिकति सेन्स हुनुपर्छ नि, होटल छ सुत्ने हुन्छ भन्ने सिधा। र अब यो लिफ्ट र यहाँको वाइफाई चाहिँ हरेक रुमको लागि छुट्टै छुट्टै राखिदिएको छ कि राख्न चाहिँ, त्यही भएर रुमबाट बाहिर निस्किने बित्तिकै वाइफाई अफ। र वाइफाई स्पिड चाहिँ बेटर छ है, भिपिएन युज गर्दाखेरि पनि वाइफाईको स्पिडलाई चाहिँ मान्नै पर्छ, राम्रै छ। र अब जाडो हुन्छ नि त, किन आज एभरेस्ट बेस क्याम्प जानु छ, यहाँ पनि जाडो छ, रातभरि पानी परेको छ है। र भनौँ न रातभरि पानी परेको, निन्द्रा बिगार्ने फेरि हर्न बजाएको बजाइ, यस्तो हर्न बजाएको हो कि इरिटेट भएर निन्द्रा राम्रोसँग पुगेको छैन क्या। त्यो हुनाले अब तातो वाम हुनु पऱ्यो नि त। जस यो हिटिङ चाहिँ नि बेड थियो क्या, त्यो हुनाले गर्दा राति सुत्ने बेलामा लगभग 2-3 घन्टा जति यो प्लग इन गरेर पुरै तताएर अनि सुत्या थियो। त्यसले गर्दाखेरि जे होस् बेटर फिल अभियसली भएकै छ है। हेलो नमस्ते and good morning from Kerung China, Kerung Tibet चाइनाबाट। र अब जाडो छ है, त्यही भएर ज्याकेट अनि फुल यो चाहिँ तातो वाम वाम भइएको छ। तर गाडीमा चाहिँ यो ज्याकेटले अलिकति अप्ठ्यारो पार्न सक्छ। गाडीभित्र ज्याकेटलाई खोलेर राखिन्छ, किनभने आफूलाई फिल हुन्छ नि त, त्यो गाडी स्टेरिङहरूको त्यो गर्दा कम्फर्टै हुँदैन कि, यसले नै अल्झाएको जस्तो के गरेको जस्तो हुन्छ। र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, र आशा गर्छु हजुरहरूले मेरो लास्ट भिडियो जुन हामी केरुङ नाकामा आएर अनि त्यसपछि केरुङबाट कस्टम क्लियरेन्स गरेर नेपालबाट एक्जिट भएर अनि नेपाल चाइना इन्टर गरेर अनि हामी केरुङ यो सिटी यो टाउनमा आएर स्टे गरेका थियौँ लास्ट भिडियोमा भने। अब आज हाम्रो यात्रा यहाँबाट सुरुवात हुनेवाला छ। पानी परेको परे, अझ पनि मौसम क्लियर भएको छैन, टु वर्स्ट चाहिँ नि मौसम छ। तर यहाँभन्दा अगाडिको बाटो त एकर्डिङ टु गाइड होइन, गाइडहरूको अनुसार चाहिँ नि 25 किलोमिटरसम्म अलिकति अप्ठ्यारो बाटोहरू छ, त्यसपछि टु मच क्लिन रोड्स भनेको छ, त्यो हुनाले गर्दाखेरि नो इस्यु। र भनौँ न अब आजको यो अब यो चाइनामा आएर हाम्रो नेपालको झन्डालाई फरफराउला भन्ने प्लान थियो। अब आज अलरेडी ढिला भइसकेको छ, किन आज almost close to 400 kilometers travel गर्नुपर्ने हुन्छ एभरेस्ट बेस क्याम्पको लागि होइन। अब आज एभरेस्ट बेस क्याम्प त गइँदैन होला आज, समथिङ नाम मैले बिर्सेँ, अहिले हामी गाइडसँग कुरा गर्ने नै छौँ र हजुरलाई अपडेट दिने नै छु पक्कै पनि। त्यहाँसम्मको ट्राभल गर्नेछौँ र आज त्यहाँ स्टे गरेर अनि भोलि चाहिँ हामी सगरमाथाको बेस क्याम्प जुन भनिहालेँ तिब्बत साइडमा, चाइना साइडमा, नर्थ साइडमा रहेको छ, त्यहाँको भिडियो आउनेवाला छ। र आजको भिडियोमा हाम्रो अब यो केरुङबाट चाहिँ कस्तो बाटोहरू छ, इन्फ्रास्ट्रक्चर कस्तो छ, के छ भन्ने कुराको अपडेट दिँदै अनि हामी रमणीय दृश्यहरू क्याप्चर गर्दै, अब मौसमले गर्दाखेरि खासै राम्रो दृश्यहरू त आउँदैन होला, तैपनि सक्दो म प्रयास गर्दै लिएर जानेछु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नु भन्ने आशा गर्छु। र मेरो यो इन्टरनेसनल ट्रिपको प्लेलिस्ट अन्तर्गत मैले सुरुदेखि सम्पूर्ण भिडियोहरू प्रोसेसिङको हालेको छु, हजुरले हेर्न सक्नुहुन्छ होइन। कतिपय कुराहरू मैले अब गर्नु खोज्दा खोज्दै नभएको छ, जस्तै स्टिकरको कुरा, किनभने चाइनाको कुरामा चाहिँ कन्फर्मेसन नभएको हुनाले, त्यो हुनाले गर्दाखेरि त्यसमा केही इस्यु छैन। म छु, मेरी प्यारी छ र प्यारीमा नेपालको झन्डा छ, नेपालको नम्बर प्लेट छ, त्यो नै काफी छ। र हजुरहरूलाई म सक्दो रिल्स र चाहिँ इन्स्टाग्राम र फेसबुकमा चाहिँ अपडेट दिँदै नै जानेछु। फेसबुक के अरे युट्युबमा भन्दा अगाडि, त्यो हुनाले गर्दाखेरि युट्युब भिडियो नआउँदाखेरि पनि इन्स्टाग्राम र फेसबुकलाई फलो गर्नुहोला, हजुरले त्यहाँ अपडेट पाउनु नै हुनेछ। र यहाँको दृश्यहरू, यहाँको रिल्सहरू म बनाएर त्यहाँ पोस्ट गर्ने गर्दछु। सबैजना तल रेडी भएर गइसकेका छन्, अब म पनि हिँड्नुपर्छ किनभने ब्याग रेडी भइसकेको छ र यहाँबाट अब एक्जिट गेट आउट हुनुवाला छ। र अब यहाँ तल आइसकेको छ, प्यारीलाई यहाँ पार्क गरिएको थियो लास्ट भिडियोमा। र ब्यागलाई राखिदिउँ।
अनि त्यसपछि अल गुड टु गो। यहाँ त गाइड बस्नुहुन्छ नि त, गाइडको लागि यहाँ ठाउँ एक खाली गरिदिनु पऱ्यो नि त अलिकति। प्यारीको यो चाइना केरुङमा आएर फर्स्ट स्टार्ट, त्यो पनि कोल्ड स्टार्ट, कोल्ड स्टार्ट हानिदिउँ किनभने यहाँ जाडो छ र चिसो महिनामा त यहाँ त पुरै चाहिँ नि माइनस टेम्परेचरको डिजेल चाहिन्छ। तर जुन हिजो गाइडसँग कन्फर्म गरिसकेँ, अहिलेको अवस्थामा नर्मल जिरो टेम्परेचरवाला चाहिँ नि डिजेल हाल्दा हुन्छ भन्नुभएको छ। त्यो हुनाले माइनसमा हामी गइरहनु परेन। अहिले टेम्परेचर अहिले बिहान 12 थियो, अहिले 15 डिग्री छ, यहाँ अहिले 15 डिग्री छ होइन। त्यो हुनाले गर्दाखेरि अब माथि जाँदाखेरि लगभग जिरोभन्दा तल जाँदैन होइन, त्यही 2 3 4 5 अथवा 1सम्म पुग्ला कि। आज बस्ने जहाँ ठाउँ छ त्यो चाहिँ एकदम हाइटमा हुनेवाला छ नि त, किनभने यहाँबाट हामी लगभग अब 3700 देखि 4000 मिटरको चाहिँ हाइटमा हामी पुग्नेवाला छौँ। पुरै चिया आइसकेको छ, चिया पिउने। बोल्ने कुरा के हुन्छ र? हामीले ग्लास प्लेट त ल्याएको छैनौँ, अब त्यत्रो गरियो ग्लास र प्लेट चाहिँ ल्याइएन। यहाँ सब स्टार्ट गर्ने त्यसमा छन् सब यहाँ बाइकवालाहरू, त्यसपछि यो मलेसियाको यो क्याम्पर भ्यान, अगाडि अर्को ठुलो ट्रक है, सब आफ्नो आफ्नो स्टार्टमा। र मेरो प्यारी पनि बिच यहाँ स्टार्ट भएर चाहिँ नि रेडी भएर बसेकी छ। अब चिया पिउँ अनि निस्किनुपर्छ यहाँबाट। बोले श्री कृष्ण कन्हैया लाल की जय
जय हो।
ल र अब हामी फाइनली यो केरुङ टाउनबाट अनि त्यसपछि अगाडि कहाँ जाँदैछौँ आज हामी?
आज हामी तासिजोङ।
तासिजोङ,
तासिजोङ भनेको एभरेस्ट बेस क्याम्प नर्थ साइडको सिटी।
सिटी या जाँदैछौँ।
Wait moment to the other cars.
In the stop, right?
Yeah, just in front there you see traffic light sign.
Okay. We are going left, right?
Yeah.
Always right?
Left.
Left. अब हामी फाइनली सबै ग्रुप पछाडि आइसकेका छौँ, किनभने अब हामी गाइड एकजना मात्र हुनुहुन्छ नि त, त्यो हुनाले गर्दाखेरि गाइड हामीसँग बस्नु भएको छ र हामी नै अब हाम्रो मेरो गाडी नै गाइड भयो जस्तो भयो कि फलो गरिरहनु भएको छ हामीलाई। त्यो हुनाले गर्दाखेरि सबैजनालाई पछाडि लिएर हिँड्नु पऱ्यो नि त। त्यही हिसाबमा चाहिँ अब चाहिँ फाइनली यहाँबाट हिँडिसकेका छौँ भने हामी यो केरुङ टाउन सिटीबाट तासिजोङतर्फको वेमा फर्स्ट अफ अल हामी अब डिजेल फिलअप गर्छौँ फुल ट्याङ्क, त्यसपछि no issue. Yeah? Yeah. Okay, so अब हामी यु स्माइलमा चाहिँ डिजेल फ्युल फिलिङ अप गर्नको लागि first.
So diesel, right? This car.
Yeah, diesel, diesel.
Diesel, yeah, this one.
This one?
Yeah, yeah.
Yeah. Diesel filling गर्नको लागि चाहिँ हामी यहाँ आइसकेका छौँ र या फुल।
Yeah, diesel, yes, yeah. No, don't use the phone.
माथि अब मौसम क्लियर हुन थालिसकेको छ र यो डिजेल फ्युल स्टेसनमा डिजेल भर्नको लागि फर्स्टमै प्यारी यहाँ गएकी छ भने अर्को क्याम्पर भ्यान भइहाल्यो, अर्को निसान भइहाल्यो, यो रहेको छ। र अब डिजेलको प्राइस यहाँ भनौँ न, नो फिल्मिङ गाइजलाई नदेखाऊ भने हुनाले अलिकति यहाँ अब गाइड भनेको कुरा मान्नु पऱ्यो नि त।
开始加油，加油完成，验证成功，请开始加油。
र हाम्रो 450 Chinese युवानको भएको छ र 54.95 8.19 पर लिटर चाइनिज युवान रहेछ।
3号加油，加油，验证成功，请开始加油。5、10、4、5。
र अब मुभ मुभ भनेर चाहिँ भनिसकेको छ होइन। त्यसले गर्दाखेरि अब निस्क्यौँ, किनभने चाइनामा आएर फर्स्ट फिलअप पनि गरिसकेको छ डिजेल। गुड गुड। मोटरसाइकल लिएर आउने हो भने चाहिँ यसरी चाहिँ हाल्नु पर्दो रहेछ है पेट्रोल। पेट्रोल हाल्न चाहिँ यसरी ल्याएर हाल्नुपर्ने रहेछ। यहाँ लेखिएको छ चाइनिज भाषामा। अब यो गाइडलाई सोधेर उहाँहरूले कन्फर्म गरेर गर्नुभयो। You don't need petrol?
Yes, later.
Later.
Yeah.
How many liter?
32.
32?
5 and 5, 42.
Oh my goodness. Half tank of my Hilux.
Yeah, we don't mess around.
ओके। र भनौँ न प्यारीलाई यहाँ स्टेसनमा गरेर सबैलाई कुर्नु पऱ्यो नि त। अब यो ग्रुपमा हिँडिसकेपछि त्यही हो होइन। र मैले अघि पनि भनिसकेँ, हामी चाहिँ गाइडको हिसाबमा अगाडि गाइड हाम्रो गाडीमा बसेको हुनाले हामी चाहिँ गाइडको हिसाबमा हिँडिरहेका छौँ अगाडि अगाडि। र हामीलाई फलो गर्दै गर्दै हामी चाहिँ म्यापको रूपमा चाहिँ यो सम्पूर्ण अर्को दुईवटा भ्यान, क्याम्पर भ्यान अनि तिनवटा बाइकलाई छ भने फर्स्ट डिजेल हालिसकेको छ। र नेपालको भन्दा महँगो लाग्यो किनभने 450 चाइनिज युवानमा 55 लिटर आयो भनेपछि 154 155को हुन आयो। 8.19 पर लिटर चाइनिज युवान रहेछ होइन। अब यो केरुङ साइड फार केरुङ भएको भएर होला यो चाहिँ, यसलाई चाहिँ अब उताबाट हेर्दाखेरि फार केरुङ भन्ने रहेछ यहाँ ठाउँलाई। र मैले भिलेजहरूको नाम पनि सोध्दै गइरहेको हुन्छु। कतिपय भिलेजहरूको नाम उसलाई पनि थाहा हुँदैन, उसले नै हामीले जस्तै हामी कहीँ घुम्न जान्छौँ नि त, अनि बोर्ड हेरेरै भन्छौँ नि, त्यस्तै नै उसले पनि बोर्ड हेरेरै भनिरहेको छ। किनभने मोस्ट अफ the अब सबै ठाउँको नाम त याद हुँदैन नि त, भिलेजहरूको नाम अब के हुन्छ के हुन्छ होइन, त्यस्तो चाहिँ रहन्छ भने एकदम बेटर हुनेवाला छ भने नयाँ हुनुहुन्छ भने सब्सक्राइबर जोडिनु होला। यो चाइना यात्राको दोस्रो दिन सुरुवात भइसकेको छ र एकदम एडभेन्चरस र एकदम भनौँ न अब के भन्ने होइन। र मौसम अब चाहिँ क्लियर हुनेवाला छ किन रातभरि पानी परेको थियो। अब चाहिँ सिनरी भ्युज तिब्बतमा चाहिँ नि सिनरी भ्यू आएन भने मजा आउँदैन क्या। जस्तै अब यो पहाड हेरौँ न, बादलले पुरै छेकाएको छ होइन। अब अगाडि क्लियर हुँदैछ, त्यो हुँदैछ जान्छ। अब भनौँ न अब हाम्रो गाइड तेन्जिङ उहाँले भनेअनुसार हामीले चाहिँ अब स्पिड क्यामेराको त्यसको इस्यु छैन भन्नुभएको छ। अब यहाँ स्पिड 30-40 भएको ठाउँमा पनि 70-80 कुदाइदिइरहेको छु मैले।
没那个原先说的是2300 人民币。
जस्तै अब यहाँ अगाडि 30 छ, मेरो कुदिरहेको छ 60-65 कुदिरहेको छ। र हिँडेर बाटो एकदम हाम्रो नेपालको जस्तै छ भनौँ न एक किसिमले। यहाँ अब जस्तै भनौँ न हाम्रो चाइनिज मेन ल्यान्डमा र यहाँ चाहिँ अलिकति डेभलपमेन्टमा इन्फ्रास्ट्रक्चरमा अलिकति फरक पनि देखिएको छ। जस्तै बाटो स्मुथ छैन, किनभने अब यो पहाडी बाटो हिल स्टेसन भएको हुनाले टालटुल जस्तै हाम्रो नेपालमा देखिने जस्तै टालटुल बाटै देखिएको छ। टालेकै छ यहाँ पनि। त्यसमा हामीले जहिले पनि नेपाललाई टालेको बाटो भनेर गाली गर्छौँ नि, त्यो कुरा चाहिँ नि गर्नुहुन्न, किनभने भौगोलिक हिसाबमा र अब भनौँ न सरकारको हिसाबमा पनि अब होला नि त केही इस्युजहरू। तर जे होस् सही फिल आइरहेछ र मौसम क्लियर हुनेवाला छ। मौसम चाहिँ नि क्लियर भयो भने यो माउन्टेन रेन्ज चाहिँ हेर्न मजा आउँछ क्या, होइन भने सबै बादलले छेकेर अघि स्नो माउन्टेन थियो, कस्तो दामी देखिएको थियो, तर बादलले छेकेको थियो नि त। अब जति अगाडि जान्छु सायद जहाँसम्म लाग्छ आज मौसम क्लियर हुन्छ होला। यहाँबाट अब हिल स्टेसनमा एउटा चाहिँ स्टप आयो भने रोकेर, किनभने ब्रेकफास्ट पनि गरेको छैनौँ नि त हामीले होइन, ब्रेकफास्ट पनि गर्नुपर्ने छ, चिया पनि पिउनु पर्ने छ, किनभने चिया पिएकै छैन। हुन त अब हामीले कफी ल्यायो कि ल्याएन। Now it's getting far better, right?
Yeah.
The mountain range.
Mountain range.
Yeah.
पुरै चट्टानै छ यार यो त, लिटरली पुरै ढुङ्गाकै पहाड के।
पुरै ढुङ्गा छ है।
पुरा लाइक एब्सोल्युट 100% ढुङ्गा के, माटो भने देखिँदै देखिँदैन कि काहीँ पनि।
This river also Kerung River?
Yes.
Okay.
Main ones
Main source is where? The main source is coming from where?
coming from some mountain.
Some mountain. Mountain name?
Yes. Most mountain no name here. Only snow mountain, famous snow mountain.
Okay.
Except famous snow mountain, then no names.
No names. Just like Everest.
Because there, yeah, Everest is very famous, right?
Yeah.
Then Everest and they have higher than Shishapangma, yes, Shishapangma, Everest, Cho Oyu, Lhotse, Makalu.
Shishapangma. Cho Oyu, yeah. Lhotse. Makalu.
Yeah, Makalu, you see, their five is higher than 8,000, right?
Yeah.
They have name. Then more than, they have more than
100.
40, 50, higher than 7,000, mostly no name, you know. So they are, this river is not come from one valley, you know, they have many valleys. So there are many valleys that come, the rivers come to the valley. So all gathering together become a big river, right?
आमामामामा। र यी यहाँ पनि पहिरो गएको छ, बाटो नै छैन, पुरै पहिरो गएर बाटो ठ्याक्कै यो चाहिँ मनाङ गएको जस्तो, चामेतिरको जस्तो फिल आइरहेको छ। यहाँ चाहिँ बाटै छैन। र साइड त दिनु पऱ्यो नि त। अब यो एरिया चाहिँ हामी ठ्याक्कै यो के अरे मुक्तिनाथ होइन, जोमसोम जान लागेको जस्तो के ल्यान्डस्केप्सहरू। अनि बाटो पनि ठ्याक्कै
रुखहरू कम हुँदै हुँदै गयो।
रुखहरू अब जस्तै ग्रिनरी कम हुँदै जान्छ, अब रुखहरू कम हुँदै जान्छ। अनि डेजर्ट टाइपको भनौँ न, हाम्रो जस्तै अप्पर मुस्ताङतिर देखिने होइन, अनि अप्पर मनाङतिर देखिने चाहिँ फिल आउँछ कि, र आउन सुरु भइसक्यो अब। Taste it, how's taste? Please.
Good, sir. Good.
Good.
No.
र यस्तो रमणीय दृश्य यहाँ देख्न पाइएको छ र हामीले किनेर ल्याएको यहाँ यसरी बाँड्दैछ सबैलाई। How's the taste? You taste it? Good?
Tasty.
Yeah.
Really good.
Scenery mountain and this Nepal's के नाम त?
सिसिमे।
के अरे?
तिल।
ए, सिस्मे तिल। ल ठिक छ। र यी अब चाहिँ भने ल्यान्डस्केप हेर्न मजा आउने छ के। र यो जुन हाम्रो काठमाडौँ के अरे नेपालमा त्रिशुली जाने चाहिँ मेन सोर्स, अब यो अहिले त्रिशुलीलाई पछ्याउँदै पछ्याउँदै आइरहेका छौँ, तर तल गएर चाहिँ धेरै मिसिएको छ भनौँ न, धेरै मिसिएर अनि त्यसपछि मिसिएर अनि गएर अनि हाम्रो नेपालमा चाहिँ अब त्रिशुलीको नामले चाहिँ उता छ। यहाँ चाहिँ केरुङ रिभर नै भन्दै हुनुहुन्थ्यो हाम्रो गाइडले, तेन्जिङ गाइडले। र यस्तो रमणीय तिब्बत साइडमा छ। अब भनिहालेँ नि, मैले पानी पनि पिरहेको छु होइन। अनि त्यसपछि आएर अब अल्टिच्युड बढ्दैछ नि त, पानी पिउँदै पिउँदै हिँड्नुपर्छ होइन भने फेरि पी गर्दाखेरि पुरै रेड आउँछ, किनभने त्यो पुरै त्यो भएर के, त्यसले गर्दाखेरि त्यसलाई ध्यान दिएर हिँडिराखेको छ। र रोड एडभेन्चरस छ, रोडमा नो इस्यु। र ड्राइभिङ लेन चेन्ज हुँदाखेरि पनि अहिलेसम्मको मेरो फर्स्ट एक्सपिरियन्समा हिजो नै म फिलिङ गुड भइसकेको थियो र आज त feeling far better, no issue at all, होइन, केही पनि प्रब्लम नै छैन, आनन्दले चलाइराखेको छ भने। हामी लगभग केरुङबाट लगभग 30 किलोमिटर राउन्ड आएर अनि एकछिन यहाँ अब हाम्रो दुईवटा अर्को ग्रुप चाहिँ नचलाउने खालका रहेछन् के। क्याम्पर भ्यान त अब यसै पनि पुरानो भयो, अर्को निसान नाभारा पनि त्यस्तो खासै कुदाउने खालको रहेनछ। र अब म फर्स्टमा मैले त भनिहालेँ नि स्पिड लिमिट, अब गाइडले त्यति भनिदिइसकेपछि अब 30 40को स्पिड लिमिट भएको ठाउँमा नि 60 70 80 90 कहीँ 100 पनि हानिदिएको छ होइन। अब त्यो भन्यो न सेफ्टीलाई ध्यानमा दिएर यसमा नो इस्यु, किनभने आफ्नो सेफ्टीको हिसाबमा आफ्नो गाडी कसरी कन्ट्रोल हुन्छ त्यो त गाडी कन्ट्रोल गरिहालिन्छ, त्यसमा नो इस्यु होइन। तर यो भनौँ न हाम्रो ठ्याक्कै के अप्पर मुस्ताङ जाँदाखेरिको जुन चुसाङ छुसाङ कटेपछिको जुन दृश्य देखिन्छ नि, सेम लाइक that क्या, त्यस्तै दृश्य यहाँ देख्न पाइएको छ, एकदम रमणीय छ। एकछिन यहाँ अब ब्रेक गरेर अनि हामी चाहिँ कन्टिन्यू फेरि दृश्यहरू देखाउँदै लिएर जानेछु म। र यहाँ एकछिनको हाम्रो बसाइपछि फेरि हामी कन्टिन्यू अगाडि अब 45 किलोमिटरमा एउटा टाउन आउँछ अनि त्यसमा हामी चाहिँ हट टी खान्छौँ भन्नुभएको छ गाइडले। र अगाडि हिँडिराखेको छ, अल गुड छ, दृश्यहरू रमणीय छ। र जस ट्राफिक सिग्नलहरू चाहिँ एकदम बेटर हुन त अब हाम्रो नेपालमा पनि छ, सबै नहुने होइन, तर यहाँ चाहिँ जस्तै लाइट बल्ने त्यो बेटर छ, त्यो कुरालाई एप्रिसिएट गर्नैपर्छ।
Not.
र फेरि ल्यान्डस्केप चेन्ज भइसकेको छ। अघि चाहिँ रकी रकी होइन चाहिँ नि पुरै ढुङ्गै ढुङ्गाको चाहिँ नि पहाड देख्न पाइएको थियो भने अहिले चाहिँ ठ्याक्कै अप्पर मुस्ताङको जस्तो चाहिँ पहाड देख्न पाइएको छ क्या। अब जति जति हामी अब अल्टिच्युड गेन गर्दै जान्छौँ होइन, माथि जान्छौँ, त्यहाँ चाहिँ अगाडि ठ्याक्कै हेर्दाखेरि Upper Mustang same like Upper Mustang के पहाडहरू। यो केरुङ रिभर जुन त्रिशुली रिभर नेपालमा हाम्रो चाहिँ लेफ्ट साइडमा थियो भने अहिले चाहिँ राइट साइडमा बगिरहेको देख्न सकिन्छ है। पुरै अब माथिदेखि नै यो चाहिँ हेर्नु न धुलो मैलो कालो मैलो भएर, किनभने अब बर्खाको समय छ, बाढी पहिरो आइरहन्छ अनि माथितिरबाट सबै बगाएर माटोहरू यस्तो ग्राभेलहरू सबै बगाएर ल्याउँछ नि त। त्यो हुनाले गर्दाखेरि अहिले चाहिँ हामीले राइट साइडमा देख्न पाएका छौँ यो रिभर, त्रिशुली रिभर। र बाटो एकदम एडभेन्चरस छ र ल्यान्डस्केपहरू चेन्ज भइरहेको छ भनौँ न। मैले अघि पनि भनिसकेँ, जुन अघि उतापट्टि हामी जहाँ वेट अघि एकछिन रेस्ट गरेको थियौँ त्यहाँ चाहिँ रकी खालको थियो भने यहाँ चाहिँ अब अर्कै छ, ग्राभेल जस्तो र यी चिप्सहरू जस्तो चाहिँ नि देख्न पाइएको छ। अरू ओके छ, रोड त अब भन्नै परेन। र यहाँ पनि बाख्रा, हाम्रो नेपालमा जस्तै बाख्रा चाहिँ नि चराउने हाम्रो आउनु भएको छ टन्नै भेडा बाख्रा, बाख्रा छैन सबै भेडा जस्तो है।
च्याङ्रा हो यो त, च्याङ्रा हो जस्तो।
च्याङ्रा
हिमाली भेग च्याङ्रा हुन्छ नि ज्यादा।
च्याङ्रा पनि छ, भेडा पनि छ जस्तो लागिरहेछ। भेडा च्याङ्गा भनौँ न, त्यही प्रजातिका चाहिँ जनावरहरू बाटो क्रस गरिरहेको देख्न पाइएको छ। जे होस् त्यो पनि गुड फिलिङ आइरहेछ। र जे होस् फेरि अब यता आइसकेपछि भूभाग नै चेन्ज भएको छ, भौगोलिक भूभाग जुन देखिन्छ, ल्यान्डस्केप्सहरू सिनहरू चेन्ज भइसकेको छ। फेरि रुख त देख्न पाएको छैन होइन, तर जे होस् अलिअलि भए पनि ग्रिनरी, अघि जुन बिचमा चाहिँ पुरै डेजर्ट जस्तो पुरै भनौँ न सुक्खा डाँडाकाँडा देख्न पाइएको थियो, यहाँ चाहिँ अलिअलि ग्रिनरी पुरै ग्राभेलिङ होइन देख्न पाइएको छ। फेरि अब यो रिभरको डाइरेक्सन त चेन्ज भइ नै रहन्छ होइन, फेरि यतापट्टि त्यो भौगोलिक त्यो अनुसारले आफ्नै प्रकृतिको आफ्नै नियम छ, प्रकृति आफ्नै हिसाबले चल्ने हो नि त। त्यो हिसाबमा चाहिँ नि फेरि छ भने हामी यही त्रिशुलीको तिरैतिर छौँ अझसम्म पनि स्टिल। र भनिहालेँ नि अलिकति अब अल्टिच्युड चाहिँ गेन गर्दै गएपछि फिल भइरहन्छ, भइरहेको छ है भन्ने कुरो चाहिँ फिल भइरहेछ। तर अहिले त हामी त्यस्तो अल्टिच्युड गेन गरिसकेका छैनौँ, लगभग सम्मसम्मै छ बाटो अहिलेसम्मको लागि त। केरुङबाट अल्टिच्युड माथि आयौँ, त्यसपछि अनि सम्मसम्ममै हिँडिरहेका छौँ। What's the meaning of this written here? Also Tibetan language and Chinese language, both language.
Yeah, Chinese language. This was the talking is the Chinese government is great government.
Okay.
Everything like this.
Chinese government is great government
Yes, on the world.
in the world. Yeah, we are feeling so.
What do we stop?
Just go a little bit.
So we entered in the city.
Then see go into slow down.
This city name is also Kerung.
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 Yes.
र सिटीभित्र छिर्ने बित्तिकै ट्राफिक लाइट्सहरू चाहिँ हुन्छ। अब सिग्नलहरू त हाइवेको सिग्नलहरू त हाइवेमा छँदैछ, सँगसँगै सिटी छिर्ने बित्तिकै सिटीमा चाहिँ ट्राफिक लाइट्स फलो पनि हुन्छ र प्रपर ट्राफिक लाइट्स चाहिँ नै इन्स्टलेसन पनि भएको छ। It's better. Go straight.
Yes.
टाउनमा अब यो टाउनको पनि डिफ्रेन्ट डिफ्रेन्ट नाम त भइ नै हाल्छ होइन हरेक टाउनको, तर होल रिजन चाहिँ केरुङ नै भयो। र यहाँ हाम्रो गाइड जानुभएको छ अब केही टी कफी खाजा खानको लागि, केही ब्रेकफास्ट गर्नको लागि भनेर। र ठ्याक्कै 11:08 भइसकेको छ। यो चाहिँ चाइनाको टाइम भयो, 8:53 चाहिँ यो चाहिँ नेपालको टाइम भयो। 8:53 बजेको छ नेपालमा। त्यही भएर यसलाई रिसेट नगरेको कि नेपालको कति बजेसम्म यहाँ देख्न पाइन्छ नि त, अरू त मोबाइलमा त अटोमेटिकली चेन्ज भइ नै हाल्छ। 11:08 चाइनामा चाहिँ 11:08 भइसकेको छ। र भनिहाल्यो नि बाटोमा अब दृश्यहरू देखाउँदै आइराखिएको छ। र देखिएको र आफूले फिल गरेको र आफ्नो चाहिने कुराहरू पनि राख्दै आइरहेकै छु। हजुरहरूले हेरिरहनु भएको छ, स्किप नगरिकन भन्ने आशा गर्छु। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी अलमोस्ट 60-70 किलोमिटर, 60 टु 70 एराउन्डमा केरुङ सिटी जहाँ हामीले हिजो स्टे गरेको थियौँ त्यहाँबाट यहाँ आएका छौँ। र हाम्रो जुन दुईवटा अरू कारहरू भनौँ न धेरै स्लो छन्। अब लगभग जहाँसम्म लाग्छ आधी घन्टा लाग्छ होला उनीहरूलाई आउनलाई। Let's see. र यहाँ गाडीलाई पार्क गरिएको छ भने अब हाम्रो गाइड उता अगाडि जानुभएको छ, हेर्न हिँडिएको छ भनौँ न। न्याउ। र यो अब यहाँ तिब्बतमा यहाँ पौवा हान्ने कुरो आएको छ। पौवा चाहिँ यो पानी हो कि तातो पानी, किनभने चिसो छ नि त, त्यही भएर मैले पनि ज्याकेट लगाइसकेँ।
I had a bit of an accident trying to use the back of the van.
र हाम्रो गाइडले यहाँ खोजिसक्नु भएको छ यहाँको लोकल रेस्टुरेन्ट। र हामी सबैजना आइसकेका छौँ।
I am. Fortunately.
All good छ। Sweet tea,
Tibetan sweet tea.
Tibetan sweet tea.
Lecker.
You are performing better than Zainal, Rufus?
Yeah.
Huh?
We dropped him ages ago.
Yeah.
They almost had a head-on collision as well.
You are performing better than Zainal because he has to.
Is that what happened?
Yeah. Ah. Wow. Taste is good. Just हामी हिजो पुलिस स्टेसनमा खाएको थियौँ नि, same like that.
Okay. We had this tea yesterday at police station.
At the police station, the police officer offered us.
At the police. Where, in the town?
Yeah, in the town.
Yeah, in the town.
Ah, nice. After your Nepali meal.
र हामी चाहिँ एकछिन यसो टुर गरेर आएका छौँ कि यो भिलेजको होइन, के लेखिया छ अब यो चाइनिज भाषामा एकछिन त्यो गरेर ट्रान्सलेट गऱ्यो भने त हुन्छ होइन। र यसको टुर गर्नलाई भनिहालेँ नि लगभग 30 किलोमिटर 35 किलोमिटरमा यस्तो टाउनहरू चाहिँ आइरहन्छ क्या। यस्तो सिटी भन्दा नि भयो, टाउन भन्दा नि भयो, सिटी भन्दा नि अझ टाउन भनौँ। केरुङ त अब Kerung whole region, autonomous region Tibet भयो, त्यस भित्रको चाहिँ अब केरुङ कन्ट्री पनि भन्छन् होइन। त्यो चाहिँ हामी पाउँछौँ भने यहाँ टोइलेट खोज्दै हिँडेको छौँ, तर यो होइन, I don't think here. र टोइलेट खोज्दै आएको, यहाँ पब्लिक टोइलेट पाइएको थियो है, तर वर्स्ट टोइलेट, यो त नेपालको भन्दा पनि वर्स्ट यार होइन। साला एकछिन सास रोकेर बसेँ यार म त,
मैले यस्तो गरेर।
सास रोकेर बसेको, हैट साला उल्टी होला जस्तो भएको के। वर्स्ट टोइलेट पाइयो यहाँ, पब्लिक टोइलेट हो होइन, पब्लिक टोइलेट त हुन्छ, तर चाइनामा चाहिँ यो एक्सपेक्ट गरिरहेको थिइनँ क्या यस्तो टोइलेट पाइन्छ भनेर। चाइनामा चाहिँ हुन त यो तिब्बत रिजन हो होइन, चाइनाले चाहिँ रुल गरेको चाहिँ रिजन भएको भएर यहाँ भनिहाल्यो नि डेभलपमेन्टको हिसाबमा बेटर देन नेपाल साइड होइन। नेपालको अब नेपालको भन्दा चाहिँ रोड स्ट्रक्चर इन्फ्रास्ट्रक्चरहरू बेटर छ, तर त्यस्तो बेटर छैन। अब हुन त अब हामी अहिलेसम्म मेनल्यान्ड चाइना गइसकेका छैनौँ, भोलिको दिनमा भोलिको भिडियोहरूमा म क्याप्चर गरेर देखाउँछु नि पक्कै पनि। तर जस एकदम टोइलेट चाहिँ वर्स्ट पाइयो कि, उल्टी नै आउला जस्तो त्यस्तो चाहिँ पाइयो। र अब केही खाने, किनभने अघि त्यो स्विट टी खाइयो, जस मिठै थियो त्यो, जुन सेम एज चाहिँ हिजो हामीले पुलिस स्टेसनमा खाएका थियौँ केरुङ टाउनमा, त्यस्तै नै चाहिँ यहाँ पनि पाइयो। र त्यसले चाहिँ जस यो हाई अल्टिच्युड हुने ठाउँहरूमा चाहिँ त्यसले त्यो गुड फिल गराउँदो रहेछ र त्यसले हेल्थलाई पनि बेटर गराउँदो रहेछ भन्ने त्यसबाट भयो। र अलिकति सास फुलिरहेको छ भनौँ न, फुल्न त अभियसली फुलिहाल्छ, हामी अल्टिच्युड गेन गर्दैछौँ। अब कतिमा छ भन्ने कुरो थाहा छैन, भनिहालेँ नि। अब मेरो मोबाइलमा ई सिम भएको भएर सिम हाल्न पाएको छैन, सिरीको अर्को मोबाइलमा हालेको छ। अनि हटस्पटबाट के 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 अब हटस्पट प्लस भिपिएन गर्दाखेरि के चल्ने नचल्ने ठेगानै छैन, त्यस्तो चाहिँ रहेको छ। र अब नभए थुक्पा खाएर चाहिँ हिँड्ने कि भन्ने लागिरहेछ, थुक्पा खानु पर्ला भने यहाँको थुक्पा अलि बेटर हुन्छ नि त। अब यहाँ यो थुक्पा, टिबेटन स्टाइलको थुक्पा खाइँदैछ। र अब चपस्टिक त अब चाइनामा लगभग एक महिनै हुन्छ, फर्किँदाखेरि नि हुन्छ, त्यो हुनाले गर्दाखेरि चपस्टिकबाट खाने त बानी बसाल्नु पऱ्यो नि त।
हाइलक्स देखेर चकित पर्नु भएको छ। खोली खोली गाडी हेरिराख्नु भएको छ।
Like, Okay, it's Nepal गाडी, नेपालको गाडी हो दाइ यो।
Thank you, thank you.
बुझ्नुहुन्छ नेपाली? दाइ नेपाली बुझ्नुहुन्छ?
नेपाल अब
या हाम्रो टिबेटन दाईसँग नेपाली भाषामा कुरा गर्दैछु के।
टिबेटन दाइलाई राइट ह्यान्ड स्टेरिङ देख्दाखेरि अलि अचम्म लाग्यो जस्तो भान भइरहेको छ मलाई।
This is from Nepal. Nepal. र अब हामी यो ठाउँको नाम चाहिँ के भन्ने सोधेन है।
यो गाइरिङ कन्ट्री, अब ठ्याक्कै सिटीको नाम चाहिँ थाहा भएन, तर टाउन, रिजनल टाउन, रिजनल टाउन भन्छ।
सिटी होइन, एउटा भनौँ न के हो टाउन, एउटा भिलेज भन्दा नि भिलेज त होइन यो, जस सिटी नै हो। र यहाँ एउटा यो इटालियन बाइकको चाहिँ चेसिस नम्बर देखेन भनेर गाइडलाई अलिक टेन्सन भइरहेको छ, किनभने भोलि त फेरि नम्बर प्लेट र अनि त्यसपछि लाइसेन्स लिनुपर्छ। त्यही भएर भनौँ न यो लाइसेन्सको चाहिँ सिगात्सेमा राख्नुको कारण के हो भने, जस्तै बोर्डर नेपाल चाइनाको बोर्डरबाट हामी इन्टर गरेपछि होइन, अनि त्यसपछि त्यहाँबाट चाहिँ नि जुन बाटो छ, जुन ल्यान्डस्केप छ, हजुरले बाटो हेर्नुभयो, त्यो बाटोको स्ट्रक्चर त्यहाँ चलाउन सक्ने सक्षम भयो भने एक्सिडेन्ट बिना चाहिँ नि ऊ पुग्छ कहाँ त सिगात्सेसम्म पुग्छ। अनि सिगात्सेबाट उता भनेको त फेरि फिलिली एक्सप्रेस वे जस्तो हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि अनि त्यस्तो बाटोबाट त तिब्बतको त्यस्तो ठाउँबाट त चलाएर आयो भने यसलाई लाइसेन्स दिन पर्फेक्ट छ भनेर यो ट्रायल जस्तो हो क्या, मैले आफूले फिल गरेको चाहिँ, तर 100% हो जस्तो लाग्छ। अब मैले सोधेको त छैन होइन, अब अफिस हेड अफिस त्यहीँ भएको भएरै, ट्रान्सपोर्टेसन डिपार्टमेन्ट त्यहीँ भएको भएरै हो हुन चाहिँ, तर मैले आफूले फिल गरेको चाहिँ एउटा चाहिँ सेन्स चाहिँ त्यही हो क्या, किनभने बाटोहरू अलि च्यालेन्जिङ बाटोहरू छ नि त, त्यो हुनाले गर्दाखेरि। र अब Let's move.
कुरा भन्छ।
Finally हामी यो खाजा खाएर अनि अब हेडिङ टुवर्ड्स टु इभास, के अरे तान्जी, के अरे नाम कस्तो,
तासिजोङ।
तासिजोङतर्फ अगाडि बढ्दैछौँ। Do we need to wait?
Wait, wait. 白月光我自己搬的。这些都是无所谓，行李倒是不是很重要，那些都不是很重。就是问题是这些人的做法真的。昨天有个那个叫什么来着？
र यहाँ एउटा अब पोइन्ट आएको छ भनौँ न योबाट माथि जानलाई, र बाटो अब चाहिँ होइन यतिसम्म मात्र रहेछ, फेरि त्यही दुई लेनकै हो, दुई लेनकै बाटो आउँदैछ। र यहाँ अब क्लियरेन्स गराउनु पऱ्यो नि त हाम्रो ट्राफिक पुलिसको, अब इन्ट्री गरेको जस्तै होइन, सशस्त्र प्रहरी बस्नुहुन्छ कहीँ, अब त्यस्तै बोर्डर एरियामा आर्मीहरू हुनुहुन्छ होइन, ट्राफिक प्रहरी हुनुहुन्छ, त्यस्तोमा अब रुल अनुसार इन्ट्री गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ हाम्रो गाइड जानुभएको छ। र बाटो अब चाहिँ उताको भन्दा मच बेटर होला कि, तर अझ पनि हामी क्लाइम्बिङ नै गर्छौँ भन्नाले हिल ड्राइभिङ नै गर्छौँ। र एउटा अबको स्टप भनेको लेक जुन रहेको छ।
जे होस्, अब हामी जति माथि माथि जाँदैछौँ, अब अगाडि सिधै अगाडि हिउँको हिमाल देख्न सकिसकेका छ र हामी अब अल्टिच्युड गेन गर्दै गर्दैछौँ। अहिले अलमोस्ट हामी 3000 मिटरभन्दा माथि क्रस गरिसक्यौँ जस्तो लाग्छ मलाई। र भनौँ न तोरी अनि अर्को के भनेर भाइ तिमीले फापर जौ र तोरी चाहिँ नि साइड साइडमा खेती भएको चाहिँ देख्न पाइएको छ र बाटोमा देखियो भने पनि देखाउँला।
जाऊ जाऊ।
तर जस जौ र तोरी चाहिँ प्रशस्त खेती भएको छ, तर त्यस्तो प्रशस्त हुने खालको त छैन यहाँको भौगोलिक हिसाबमा हेर्दाखेरि, किनभने ढुङ्गा बालुवा गिट्टीको चाहिँ जमिन भएको हुनाले त्यस्तो उब्जाउ हुने जमिन त होइन। तैपनि तोरी भनेको त फल्छ क्यारे। र हामी अब क्लाइम्बिङ गरिरहेछौँ, 20को लिमिट भनेको छ, अब कसैले नि फलो गरिरहेको छैन कि 20लाई। यहाँको लोकल भनौँ न चाइनिज गाडीहरूले त झन् फलो गरेकै छैन। र यो चाहिँ प्रपरली क्लाइम्बिङ के प्रपरली हाइटमा चढिरहेछौँ अहिले हामी। बाटोले गर्दाखेरि त्यस्तो भनौँ न पहाड चढिरहेको फिल भएको छैन, तर बाटो यस्तो राम्रो छ नि त होइन, त्यसले गर्दाखेरि। तर चढ्न चाहिँ हामी एकदम माथि चढिरहेछौँ क्या। गाडीले पनि त्यो अल्टिच्युडको चाहिँ हुन्छ नि त्यो भइरहेछ, फिल दिइरहेछ, तर त्यस्तो भएको त छैन। पावर मोड लगाएको छु, पावर मोड भएपछि धेरै एक्सिलेटरलाई चाहिँ नि प्रेस दिइरहनु पर्दैन, धेरै त्यो गर्नु पर्दैन नि त। नर्मल छोयो भने मात्र पनि आनन्दले चढ्छ। यो अगाडिपट्टि देखिराखेको यो जुन पहाड छ नि, अब यो पहाड छेडेर चाहिँ हामी पारिपट्टि जाँदैछौँ। जस्तै अब अहिले चाहिँ क्लाइम्बिङ गर्दै आयौँ, अब यो पहाड छेडेर टनेल भनौँ न, अब यो चाहिँ बिगर टनेल नै होला, कति मिटर छ त्यो त माथि लेखिएको हुन्छ पक्कै पनि। टनेल यो अब थर्ड टनेल भनौँ न, हामी चाइना इन्टर गरेपछि अब केरुङबाट यता लागिसकेपछि त सानो सानो खाले थियो, लगभग 150 200 मिटर 200 मिटर जतिको। र अब यो चाहिँ ठुलै टनेल होला जस्तो छ। How much long this tunnel?
हामी
How much long?
Around 4 kilometers.
4 kilometers.
Mountain Yes.
Oh God. र अब टनेलको चाहिँ नि वर्ल्ड वाइड रुल नै टनेलहरूको चाहिँ हुन्छ नि एक्जिट गर्ने, जस्तै टनेल एउटा यो बन्दैछ, जस्तै हाम्रो पनि नेपालमा फर्स्ट ट्र्याकको टनेल बन्दैछ नि, त्यो टनेलको पनि चाहिँ दुईवटा टनेल, त्यो त अब डबल लेनको लागि हुनसक्छ, अर्थात् चाहिँ नि इमर्जेन्सी एक्जिटको लागि भनेर अर्को टनेल यसको साइडमा होइन अर्को बनेको हुन्छ। जस्तै केही गरी यहाँ चाहिँ नि केही पहिरो गयो अथवा केही भयो, गाडीमा केही पड्कियो अथवा चाहिँ नि एक्जिट गर्नु पऱ्यो भने फायर एक्जिट भनेर एक्जिट गर्ने चाहिँ नि हरेक 100 150 मिटर 50 मिटरमा चाहिँ राखेको छ कि, त्यो अभियसली भइ नै हाल्छ। र यहाँ पनि भेडा बाख्राहरू याकहरू के के हो हुनुहुन्छ, यहाँ बाटो काट्दै हुनुहुन्छ चढ्नलाई, खाना खानलाई, चढ्नलाई। र जस एल्टिच्युडको जुन अनुसारको एल्टिच्युड छ त्यसको इफेक्ट चाहिँ भइरहेछ, फिल भइरहेछ, तर त्यस्तो धेरै छैन, किनभने अभियसली त्यो ह्युमन बिङलाई भइ नै हाल्छ नि होइन, किनभने 5000 मिटर अलमोस्ट 5000 मिटरको हाइटमा हामी छौँ।
झन्डै झन्डै एभरेस्ट बेस क्याम्प पुग्न लागिसक्यौँ होइन। अनि फिल हुनु त स्वाभाविकै हो। सही बाइकहरू स्पिड लिमिट त मतलबै छैन, बुलेट जसरी दौडाएको छ, बुलेट जसरी बाइकहरू। र हामी लेक आइसकेका छौँ। What's the name of this lake?
Phikcho.
Sorry?
Phikcho Lake.
Phikcho.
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 Yes.
Phikcho Lake हामी आइसकेका छौँ। And altitude is the same here?
Around here 4,500.
4500, 4500 मिटरको हाइटमा फुक्चो लेकमा हामी आइसकेका छौँ। अब यहाँ पार्किङ स्टेसन जुन भनौँ न प्रपर पार्किङ स्टेसन रहेको छ, त्यहाँ गएर पार्किङ गर्छौँ र यहाँ स्टे गर्छौँ। र हाम्रो पार्टनरहरू पनि आउँदै हुनुहुन्छ। र भ्यू हेरौँ न, आहा, लेकको भ्यू सही छ। ठुलो त अब हाम्रो रारा लेक जतिको ठुलो त छैन, किनभने त्यो त वर्ल्डकै चाहिँ ठुलो भयो होइन। तर जे होस् हेर्दाखेरि not bad, ठुलै छ, राम्रै छ। र यहाँ ड्रोन सर्ट, ड्रोन चाहिँ उडिरहेको छ है, तर अब दिन्छन् दिँदैनन् होइन, एकचोटि रिक्वेस्ट चाहिँ गर्छु। तर चाइनामा भनौँ न, चाइनाको अहिलेको नयाँ रुल अनुसार चाहिँ चाइनामा ड्रोन लिएर आउन पनि पाउँदैन र चाइनामा किन्न पाइयो, तर चाइनाबाट एक्जिट हुने बेलामा चाइनाबाट चाहिँ चाहे लाओस एक्जिट हौ, चाहे नेपाल एक्जिट हौ, चाहे चाइनासँग जोडिएको अरू बोर्डरबाट एक्जिट हौ, ड्रोन लान पाइँदैन। किनेर यहाँ युज गरेर फालिदेऊ, यहीँ बेचेर जाऊ, लान पाइँदैन होइन। त्यो चाहिँ रुल्स छ। त्यो हुनाले ड्रोनको यहाँ धेरै स्ट्रिक्ट रुल छ। अब यहाँको स्थानीयहरू, यहाँको लोकलहरूले त अब उडाउन गर्न यहाँ पाइहाल्यो नि, किनेर गर्न, भिडियो खिच्न पाइहाले। तर चाइनिजहरूले पनि चाइनाबाट बाहिर जाने बेला ड्रोन लिएर जान पाएनन्, त्यस्तो चाहिँ रुल्स रहेको छ। र लेक त्यति खासै ठुलो रहेनछ होइन, हाम्रो रारा लेक त भयङ्कर ठुलो हो। हाइटको हिसाबमा चाहिँ यो हाइटमा छ, किनभने 4700 मिटर भनेको not bad होइन। 4700 मिटर यहाँ लेखिया छ, चाइनिज भाषामा लेखिया छ, तैपनि 4700 होइन, 4700 मिटर त माथि टनेल भयो, अघि हजुरलाई देखाइहालेँ। 4590 मिटर हाइट रहेको छ यो। यो नर्थ भयो, यो साउथ भयो होइन, र इस्ट अनि वेस्ट यता भयो। र प्यारीले बिस्ट पर्फर्मेन्स दिइरहेको छ यो हाइटमा पनि, बेटर पर्फर्मेन्स। अरू दुईवटा गाडी त एक घन्टा भइसक्यो हामी आएर बसेको, आइपुगेका छैनन्। र माउन्टेन रेन्ज दामी देखिया छ। We should wait for them or we can move forward?
Yeah, we wait moment.
Okay.
Just moving. Not very far, right?
Yeah.
30 minutes.
हामीले रिक्वेस्ट गरिरहेका छौँ यो ड्रोन फुटेज चाहिँ ट्रान्सफर गरिदिनु भनेर। मेन कुरो ल्याङ्ग्वेज प्रब्लम हो, ट्रान्सलेट गरेर पनि गरिरहेको छौँ। हुन त अब हाम्रो गाइड हुनुहुन्छ नि त, उहाँले चाहिँ बुझाइदिनु भयो। र जोस फाइनली हुन्छ कि जस्तो भइरहेछ, भयो भने पनि यहाँको ड्रोन फुटेज एउटा हाल्न पाइन्छ नि त होइन, ड्रोन फुटेजको लागि, किनभने यो लेक यो हाइटमा होइन खिचिएको ड्रोन फुटेज वर्थ it हुन्छ नि त, त्यो हुनाले गर्दाखेरि। This car from Nepal. Nepal, yeah, Nepal.
Yes. Thank you. Thank you. Nepal car, Nepal.
फुटेजहरू पायो? ठ्याचो ठ्याचो।
My Chinese friend. Yes, Chinese friend.
Number plate देखाउन अनि पो मजा आउँछ त अनि। जस फुटेजहरू पाइसकेको छ र सँगसँगै फोटो सेसन पनि भएको छ र नेपालको गाडी भनेर नेपालको गाडी देखेर चाहिँ खुसी पनि हुनुभएको छ है, किनभने I don't know, proud feel पनि भइरहेछ, मजा पनि आइरहेछ, रमाइलो भइरहेछ।
चाइना आउनु not an easy क्या, यो इजी स्टफ होइन क्या, not a joke. गाडी लिएर चाइना आउनु भनेको। र श्री फेमस भएको छ, श्री फोटो खिचेर दमदार फोटो खिचिरहेको छ श्रीले। We also want to cover the okay.
Our Chinese friend.
Yeah. Hote, thank you for the footages, drone footages.
谢谢。 Friend, friend.
Yeah, we all friends.
Friend, friend,
And we also
friend. Yeah. Chinese friend.
Chinese friends.
我给他们拍个照片。
China, Nepal, friend, friend.
Yeah.
Finally अब यो फुकुचे लेकबाट after 1.5 hour we are moving.
Yes.
Yes, we are moving to Tashi Dzong.
Tashi Dzong.
र यी पानी फेरि परिसकेको छ। अब यो तिब्बत साइडमा पानी पर्ने भनौँ न, अब यो मनसुनको समय भयो नि त, बर्खाको समयमा पानी पर्नेको समय त्यो हुँदैन, परिरहन्छ। र पुरै सिधा छ के, अब यहाँ 120, 130, 140मा दौडिरहेछ। रोड चाहिँ ठिकठाकै छ, त्यस्तो धेरै राम्रो छ भन्न पनि मिल्दैन र राम्रो छैन भन्न पनि मिल्दैन, राम्रै छ बाटो र सिधा छ। लगभग 4500 मिटरको हाइटमा, 4500-4600 मिटरको हाइटमा पुरै डेजर्ट भनौँ न, अब हरियो पनि देख्न पाइएको छ। भनौँ न हरेक चाहिँ नै लगभग 15-20 किलोमिटरमा चाहिँ ल्यान्डस्केपहरू चेन्ज भइरहन्छ क्या, त्यस्तो चाहिँ। र यी चाइनामा पनि यी घरहरू देख्न सकिन्छ लेफ्ट साइडमा, जुन हाम्रो अप्पर मुस्ताङतिर, लोमान्थाङतिर देखिने घरहरू सेम लाइक that क्या, त्यस्तै घरहरू देखिन्छ। यहाँ त्यस्तो चाहिँ इन्फ्रास्ट्रक्चर, त्यस्तो ठुलो बिल्डिङहरू देख्न पाइएको छैन। जुन अघि बसेको लेकबाट यता लागिसकेपछि फुल डेजर्ट स्ट्रेट बाटो थियो, जहाँ 140-50सम्म पनि डढाउन सकिने थियो, दौडाइयो। र लगभग हामीले त्यहाँबाट अलमोस्ट 80-85 किलोमिटर कभर गरिसकेका छौँ। फास्ट होइन, तर त्यस घरहरू चाहिँ योभन्दा अगाडि पनि एउटा भिलेज देखिएको थियो, त्यो भिलेज पनि सेम के लोमान्थाङतिर जस्तो देखिन्थ्यो होइन। लगभग 20-25 किलोमिटर हिँडेपछि देखिने, जुन छुसाङबाट माथि लागिसकेपछि देखिने घरहरू, त्यस्तै घरहरू यहाँ पनि सेम त्यस्तै घरहरू देख्न पाइएको छ। यहाँ पनि अहिले भर्खर देखियो, दुईवटा भिलेजहरू देखियो र अहिलेसम्म स्ट्रेट थियो। अब अहिले फेरि लिटल बिट क्लाइम्बिङ भइरहेछ, क्लाइम्बिङ हिल स्टेसनतर्फ अगाडि बढिराखेको छ। बाटो अल गुड छ, त्यसमा कुनै त्यो छैन। र यहाँ पनि देख्न सकिन्छ घरहरू होइन, सबै के लेफ्ट साइडमा हेर्नुभयो भने भिलेज देख्न सकिन्छ। सबै घरहरू चाहिँ सेम हाम्रो उता अप्पर मुस्ताङमा देखिने घरहरू जस्तै देख्न पाइन्छ। र सायद अब हामी कोरला पास भनौँ न, नेपाल चाइना बोर्डरको जुन कोरला बोर्डरको नजिक नजिक पनि छौँ जस्तो लाग्छ मलाई। यो एकछिन सोध्नुपर्छ एकछिनमा गाइडलाई, किनभने यो जुन भौगोलिक चाहिँ स्ट्रक्चरहरू देख्दाखेरि उताको र यताको मिल्न गएको छ नि त, र हामी ठ्याक्कै त्यही भागमा चाहिँ ट्राभल गरिरहेका छौँ। त्यो हुनाले गर्दाखेरि सायद कोरला पास नजिक भन्नाले त्यस्तो नजिक त होइन, त्यस कोरला पासबाट चाहिँ इबिसी क्या के अरे मानसरोवर जानलाई चाहिँ नि 3 दिन भन्ने जस्तो लागेको थियो मैले मेरो अप्पर मुस्ताङको भिडियोमा त्यहाँको लोकलहरूलाई सोद्धाखेरि। र यहाँ रोकिसकेको छ, मैले भने नि राम्रो बिहार यहाँ रहेको छ एकदम दमदार तरिकाले। र यो वेमा, यो रोडमा सही मजा आइरहेछ होइन, सिधा छ बाटो पनि नि। यो अब तिब्बत साइड भएको हुनाले अलिकति यो अब ल्यान्डस्केप्सको हिसाबमा पनि र भौगोलिक हिसाबमा पनि त्यही अनुसारको बिल्डअप भएको छ होइन। र चाइनाले अब भनौँ न किसिमले अटोनोमस गरेको चाहिँ रिजन तिब्बत भएको हुनाले गर्दाखेरि यहाँ त्यति खासै इन्फ्रास्ट्रक्चरमा त्यति डेभलप गर्न चाहेको छैन त्यति भनौँ न। अब यहाँको तिब्बतियनहरू, पुराना तिब्बतियनहरूलाई जस्तै हाम्रै गाइड भयो, हाम्रो गाइडले अहिलेसम्म पासपोर्टै पाएको छैन अरे होइन, अहिलेसम्म पासपोर्टै पाएको छैन, उसले चाइना छोडेर कहीँ जानै पाउँदैन, त्यस्तो चाहिँ यहाँ त्यो रहेको छ। चाइनाले भनौँ न रुल गरेको छ। त्यो हुनाले गर्दाखेरि यो साइड यहाँ चाहिँ अब अलमोस्ट हामीले यस्तै यस्तै नै रोड पाउँछौँ, तर जस स्मुथ छ रोड, 100, 120, 30, 40, 150सम्म दौडाइराखिएको छ। र हामी लगभग लगभग अब जुन तासिजोङ जुन हामी आज स्टे गर्छौँ त्यो एराउन्ड अब 100 किलोमिटर्स प्लसको चाहिँ रहेको छ। अरू अल गुड छ, अल गुड छ। Base camp 98 kilometer to take right from here. Mount Everest, Mount Qomolangma छ भने अब यहाँ कुरिरहेछौँ भनौँ न। अब किसिमले भन्नुपर्दाखेरि यो त 15 डेज नभएर 18 डेज होला जस्तो। 18 डेज भयो भने त गाइडलाई के अरे टुर एजेन्सीलाई पैसा फिर्ता लिँदै होइन, अनि जान छु के गर्नुपर्छ भनेर भन्नु नमिल्ने, के गर्नु फेरि उनीहरू बिना आउनु पाइँदैन, त्यस्तो चाहिँ रहन्छ। र ठिक छ, अल्टिच्युडले गर्दाखेरि अब यहाँसम्म नै अल्टिच्युड 4200, 4300को हाराहारीमै छ क्या। अब हामी जुन टनेल 4 किलोमिटरको टनेल पार गरेर आयौँ, त्यो टनेल 4700 मिटरको हाइटमा थियो, त्यहाँबाट अलिकति तल आएपछि 4600मा लेक थियो। र अब यो तल झरिसकेपछिको अब यो जुन अघि रोकेदेखिबाट यहाँसम्मको यो चाहिँ 4000 समथिङको मिटरको अल्टिच्युडमा रेन्जमा रहन्छ भने जुन अब हामी बेस क्याम्प जाँदैछौँ, बेस क्याम्प त होइन, जस तासिजोङ चाहिँ 4300, आजको स्टे 4300 अल्टिच्युडमै हुनेवाला छ भने बेस क्याम्प चाहिँ 5000 मिटरको एराउन्डमा, 5000भन्दा माथि नै हुनेवाला छ। र यहाँ 5G China मोबाइलमा आइएको छ, इसिम बनाउनु पाइएन के, ए त्यो ब्लू एक त भिपिएनको चलाउनु पर्ने, त्यहाँमाथि फेरि अर्को के भन्छ त्यो हटस्पटबाट चलाउँदाखेरि नेटै स्लो भएर दिमाग खराब भइसक्यो। आज त भिडियो हाल्नुपर्छ हजुरहरूलाई, जुन नेपालबाट क्रस गरेर अनि त्यसपछि चाइना प्रवेश गरेको भिडियो र तेरुङसम्म आएर बसेको भिडियो। र प्यारीले ओ सिट, के पड्क्यो, टायर पड्क्यो क्या। र टायर त अब नयाँ छ, यसको केही भनिरहनै पर्दैन के, प्यारीले त बेस्ट पर्फर्मेन्स गर्ने भइ नै हाल्यो। र हामी फाइनली अब यहाँ बेस क्याम्पतर्फ अगाडि बढ्दैछौँ। अब बेस क्याम्प त आज not possible होइन, तर जुन बस्ने ठाउँ तासिजोङ एउटा टाउन रहेको छ, त्यहाँ गएर स्टे। र चाइनिज पैसा यहाँ सकिएको सकै छ, चाइनिजले लुट्ने भयो भन्दा पनि नमिल्ने, लुटाउनै आएको आउन त कालो निलो भइसक्यो भाइ, 2 दिनमै पैसा सिद्धो भनेर के गर्ने हो। र हाम्रो एभरेस्ट बेस क्याम्प अब चाइनिजहरूले भन्ने अघि नै भनिसकेँ मैले होइन, छोमोलाङमा कि के हो मैले बिर्सिसकेँ। जस मैले भन्दा चाहिँ
3 रुपियाँ नपुगिदिएर क्या कस्तो।
3 रुपियाँ पुगेन, 3 चाइनिज युवान।
3 चाइनिज युवान।
कसरी 163 हो र?
होइन, 160।
अनि सर छोमालाङमा नेसनल नेचर प्रिजर्भ भनेर टिकट काटिसकेको छ। यो चाहिँ एभरेस्ट बेस क्याम्प जानको लागि दुईजनाको, हाम्रो दुईजनाको इन्डिभिजुअली 160 CNY होइन, 160 चाइनिज युवान हामीलाई चाहिँ पर्ने हुन्छ। र चाइनाको फ्ल्याग फरफराइरहेको छ भने अब नेपालको फ्ल्याग त फरफराउन दिने भएन। Nepali car going to the base camp. र बेस क्याम्प, सगरमाथाको बेस क्याम्प नर्थ साइडमा रहेको जानको लागि हामी अगाडि बढिसकेका छौँ। अब टिकट पनि लिइसकिया छ। र भनौँ न ल्यान्डस्केप अब यस्तो छ बाटो, यस्तो बाटोमा पनि 4000 बाटोको त अब के भन्ने, इन्फ्रास्ट्रक्चरमा त चाइनाको भन्नै पर्दैन, धेरै भनिराखेकै छ। त्यसैको लागि नै हो यो ट्राभल गरेको पनि, होइन भने त प्लेनमा आइहालिन्थ्यो नि। यही इन्फ्रास्ट्रक्चर, यही रोड हेर्नको लागि नै यत्रो खर्च गरेर गाडी लिएर ट्राभल गर्दै आएको हो नि त होइन। त्यो हुनाले गर्दाखेरि अल गुड छ, बाटो राम्रो छ। अल्टिच्युडले गर्दाखेरि मैले अलिअलि त्यो फिल भइरहेछ, तर नर्मल कन्डिसनमा गइहाल्छ, त्यो केही छैन। आजसम्म हुन्छ, अब अघिभन्दा अहिले फार बेटर भइसकेको छ, भोलिपल्ट झन् भइहाल्छ, भोलिबाट त झन् डाउन डाउन हामी लागिहाल्छौँ। र बाटो चाहिँ पनि हो। We are at the top. What the name of this pass?
No name.
No name?
Yes, small passes, no name.
Then now this pass is 4300. Oh shit.
4700.
4700?
Yes.
र गौमाताहरू गोवर्धन महाराज नै हुनुहुन्छ होला, चढेर घर फर्किँदै हुनुहुन्छ, बाटोभरि छेकिरहनु भएको छ। ठिक छ। तर यो अलिक सानो सानो खालको गाई के, त्यस्तो ठुलो खालको होइन। र यहाँ त प्रपर चाहिँ नि भनौँ न हाम्रै उतैको जस्तो भाइब्स आउने के, प्रपर भाइब्स आउने। जुन बोर्ड हुन्छ नि साइन बोर्ड, साइन बोर्ड पनि उतै राखेको जस्तो होइन। घरहरू हेर न सेम क्या, सेम तिम्रो मनाङको अप्पर मनाङतिर होइन भएको, अनि अब मुस्ताङको अप्पर मुस्ताङतिर घरहरूदेखि लिएर एभ्रिथिङ क्या। मात्र यति हो कि रोड्स चाहिँ नि आउने रोड्स त्यो पनि उता पनि बन्दैछ भन्न त होइन, तर जस एभ्रिथिङ के टिबेटियन भाइब्स आउँछ कि, किनभने अब उता नि हाम्रो टिबेटियन नै त हो नि, रेन्जमा पर्ने त हो नि। र उता पनि यसरी नै बाई बाई गर्छन् क्या बच्चाहरूले, बाटोमा हुन्छन् है, बाई बाई गर्छन्। सही छ ल। र यी साइड साइडमा तोरी फुले, तोरी अनि जौँ त देखिएन, तोरी मात्र देखियो, देख्न पाइएको छ है। अब यहाँ अहिलेसम्म अफरोड नपाएको, यहाँ अलिकति अफरोड पाइएको छ अलिअलि। यो पनि माथिबाट पानी परेर आएको जस्तो लाग्यो, बगर आएको के, अनि आउँछ, अनि बगरले माथिदेखिबाट भलाङलाङ अनि खोला आउने हो। र फाइनली हामी यो तासीजोङ आइपुगिसकेका छौँ होइन। र हामी गाडीबाट आउने भनेको चाहिँ अब यहीँसम्म हो, जुन बेस क्याम्प जानको लागि। बेस क्याम्प जानलाई बाटो त छ, तर भनौँ न अरू गाडी जान पाइँदैन। यहीँको चाहिँ सिस्टम अनुसारको इलेक्ट्रिक बस हुन्छ, बसमा हामी बेस क्याम्पसम्म जान्छौँ। हुन त आज पनि 8 बजीसम्म खुल्ला हुन्छ अरे, अब 4:30 त यहाँ भयो भनेपछि लगभग 7:30 भइसक्यो।
No, they will check your ticket.
Ticket?
Yeah, they will check your ticket.
Okay. र अगाडि देख्न सक्छु बस टन्नै तासीजोङ टाउन आइपुगिसकेका छौँ हामी।
For two people.
Cost ཆེན པོ དེ cost ལོས པོ བྱུང།
དེ འདྲ མོ ཊ འཛུལ ས རེད ད།
अलि प्यारी नेपालको गाडी हाम्रो यो एभरेस्ट बेस क्याम्प, टिबेटनहरूले छोमलाङमा भन्छन् होइन, चाइनिजहरूले अर्कै नाम दिन्छन्। र भनौँ न हामी नेपालीको प्राउड सगरमाथा होइन, माउन्ट एभरेस्ट को चाहिँ नर्थ साइडमा भएको चाहिँ अब बेस क्याम्प जानको लागि अब गाडी चाहिँ यही पार्क गर्ने अथवा होटलमा बस्यो भने होटलमा पार्क गर्ने हो। र यहाँबाट यो जुन देखिराखेको छ हरियो, जुन हाम्रो उताको साझा यात्रा तैँले हरियो आएको जस्तो यो इलेक्ट्रिक बसमा, अनि हामी यहाँबाट लगभग 50 एराउन्ड 50 किलोमिटर्स माथिसम्म ट्राभल गरेर, हाम्रो गाडी लिएर जानु पाइँदैन। टिकटको लागि 160 CNY तिर्यो, अब बसको लागि पर पर्सन 120 CNY तिरेर अनि माथि जानुपर्छ। र भनौँ न अब यहाँ देखिँदैन, अब यो पहाड कटेर अनि बल्ल माथि गएपछि बल्ल देखिन्छ बेस क्याम्प।
त्यो त अब थाहा भइ नै हाल्छ। र अब भनौँ न अहिले एकदम पिक सिजन भएको भएर यहाँ एकदम प्याक छ कि, एकदम प्याक छ। यो प्याकले गर्दाखेरि यहाँ where to go in hotel
To hotel.
र यहाँ आइपुगेको छ होटल। अब गाइड हाम्रो जानुभएको छ होटल खोज्नलाई। अहिले चाहिँ भने नि पिक सिजन भयो कि यो समरको सिजन, अनि बेस क्याम्प आउनलाई न जाडो होइन न गर्मी, ठिक्क त्यस्तो जाडो छैन, हावा चल्ने भएको भएर चिसो हुने मात्रै हो। र प्लस अनि अब सगरमाथा पनि क्लियरली देखिन्छ नि त, अब त्यो देखिन्छ देखिँदैन भन्ने कुरो त भोलि आफूले एक्सपिरियन्स गरेपछि नै भनौँ होला। अब मौसमले के गर्छ भन्ने कुरा हुन्छ, तर सब माथि त खासै यो बादल हुन्छ जस्तो लाग्दैन। त्यही कुरामा अब यहाँ प्याक छ होटलहरू, अनि होटल खोज्न जानु भएको छ, भएन भने अब त्यहीँ क्याम्पिङ गर्ने कि भन्ने नि कुरो छ अघि पार्क गरेको ठाउँमा। Let's see. Finally room भेटिसकेको छ, प्यारीलाई यहाँ पार्क गरेको छ है, यो तासी भिलेज अन्तर्गतको। र भनौँ न अब ब्याग बोकिया छ है, त्यही भएर हालिरहेको छ ब्याग। यहाँ बोक्नु पऱ्यो नि त, ल्यापटप बोक्नु पऱ्यो, सबै कुरो बोक्नु पऱ्यो। र यो तासी भिलेजको यो होटलमा 8848.86 भनेर यहाँ सगरमाथाको चाहिँ नि यहाँ त्यो पनि भइसकेको छ, 8848 भनेर। यहाँ पासपोर्ट स्क्यानिङ भइरहेछ हाम्रो यहाँ दाजुभाइहरूले। रुममा छिरिसकेका छौँ होइन। यो अब 3 बेडरुम सेयरिङ गरौँ भनेको अब ग्रुपले मानेन भनौँ न, बाइकवाला बाइकमा एक्लै भएकोहरूलाई सुप गरौँ भन्दाखेरि I want private भन्न थाल्यो। र 380 CNY परेको छ, तर रुम चाहिँ 380 तिर जस्तै छ भनौँ न। अब यो अलिकति रुरल भयो नि त, त्यो हुनाले गर्दाखेरि। र अब तातो पानी त अभियसली भइ नै हाल्छ। Restroom not bad, all okay, राम्रो छ। र आज चाहिँ लास्टै थके पनि लागेको छ, थके भन्दा पनि त्यही हो, थके त के लाग्छ र होइन, अल्टिच्युडले गर्दाखेरि। तर त्यस्तो गाह्रो चाहिँ भएको छैन। अब हेरौँ आज यहीँ बनाएर खाउँ कि भन्ने प्लान भइरहेछ। थके लाएर चाहिँ कोठामा नबनाउन भनेर यसो खोज्दै हिँडेको, बिफ र सिफ यार केही पनि खान लायकको नै छैन। भेज भनेर भेज त बनाउँथ्यो होला, बनाउनु त के हो के हो खै। गएर बरु दुध लिएर जाउँ, भात बसाउँ, यसो गरौँ न, दुध र भात हालिदिने, खिर बनाएर खाउँ।
दुध र भात खाने। खिरले त अगाइन नि त, नुनिलो नखायो भने त मरिहाल्छ।
नुनिलो त्यो छ नि भुजिया। र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने, जुन हामीले केरुङ टाउनबाट स्टार्ट गरेर अनि अल the way बाटोहरूको दृश्य देखाउँदै अनि आफूले देखेका र आफूले मेरो आफ्नो ओपिनियन होइन र भएका दृश्यहरू देखाउँदै हामी यो तासी भिलेज जुन मैले धेरैचोटि भनिसकेँ है, हामी नेपालीहरूको गर्व गौरव सगरमाथा होइन, सगरमाथाको देश भनेर चिनिने हाम्रो नेपाल सगरमाथा। अब टिबेटनहरूले भन्ने चाहिँ छोमोलाङमा भन्दा रहेछन् होइन। छोमोलाङमाको चाहिँ नि अब यो तासी जोङ तासी भिलेजमा चाहिँ नि आएर स्टे गरेका छौँ। र त्यही हो, खानेकुरामा अलिकति अप्ठ्यारो हुन्छ, हामीलाई थाहा छँदैछ, किनभने अब जे पनि खानेलाई जे पनि खाने भन्नुको अर्थ के हो भने नन भेज भनौँ न, मासुहरू खान जे पनि खान रुचाउनेलाई खान सक्नेलाई सजिलो छ चाइनामा होइन। तर अब चाइनामा जे को पनि मासु पाउँछ कि, त्यस्तै हिसाबमा चाहिँ अब हामीलाई चाहिँ स्पेसली मलाई र भाइ पनि सँगै हिँड्ने भाइ पनि भेजै हो, र हामीलाई अलिक गाह्रो भयो। र अब आज खासै पकाएर खाने चाहिँ नि आँट पनि आएन क्या, किनभने के भन्छ अब यो अल्टिच्युडको त्यो भयो नि त अहिले, त्यही भएर त्यो अल्टिच्युडले गर्दाखेरि पनि दिमागमा अलिकति त्यो दिमागमा भन्दा नि अलिकति शून्य जस्तो दिमाग भइरहेछ क्या। भन्न खोजेको के भने जुन हिसाबले चल्नुपर्ने हो त्यो कन्सियसनेस अलिकति डाउन भएको जस्तो फिल भइरहेछ, किनभने अटोमेटिकली सिधै चाहिँ नि 2 दिनको पिरियडमा हामी 1600 2000बाट चाहिँ एकैचोटि 5000मा पुगेका छौँ होइन हाइटमा। फेरि 5000बाट फेरि अहिले चाहिँ अब लगभग हामी 4300 4400 मिटरको यो चाहिँ नि एल्टिच्युडमा छौँ। र फेरि यहाँबाट भोलि बिहान त हाम्रो फेरि माथि सगरमाथा बेस क्याम्प, छोमोलाङमाको बेस क्याम्पमा भनौँ न, मात्र बेस क्याम्प भनौँ, बेस क्याम्पमा पुग्नेवाला छौँ। त्यो बेस क्याम्पसम्म फेरि त्यही 5000 5500 हुनेवाला छ। र आशा गर्छु हजुरलाई आजको यो भिडियो मन पऱ्यो भने, यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अब फेरि नेक्स्ट भिडियो, अब अहिले त भिडियो हाल्नै पाएको छुइनँ भनौँ न। अब यहाँ चाइनामा छिर्ने बित्तिकै VPN use गरे पनि 100 Mbps को 1 Mbps पनि आउँदैन, स्पिड छैन। त्यो हुनाले गर्दाखेरि अलि ढिलै भिडियो आइरहेको छ, त्यसको लागि क्षमा प्रार्थी माग्दै फेरि भोलिको भिडियो दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट हजुरसँग बिदा माग्छु। हस्।